न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधान र नियुक्त गरिएका छन्, प्रधानमन्त्री नियुक्त गरिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका छन्। अब देशमा केही परिवर्तन हुन्छ र देशमा केही विकास हुन्छ, त्यसको आधार लिएर भ्रष्टाचार खतम हुन्छ। भ्रष्टाचारीहरूलाई, हत्याराहरूलाई देश बाहिर र पदबाट र कुर्सीबाट निकाल्न जेनजे नामक र जेनजे युवाहरूले आन्दोलनपछि देशका विभिन्न ठाउँमा र देशमा चर्किएको आन्दोलन उत्पन्न आक्रोशित युवाहरूको आक्रोशित र 21 युवा विद्यार्थीहरू समेत उहाँ ज्यान लिएको भ्रष्टाचार नेताहरूले मारी मारी भगाए र छानी छानी उनीहरूको घर जलाए र उनीहरूलाई छानी छानी र पनि मारपिट पनि भएको गरिएको छ युवाहरूले। त्यसै क्रममा अहिले 4 दिन भएको थियो र अन्तरिम सरकार को हुन को हुन धेरै नै प्रश्न उठिरहेको थियो सामाजिक सञ्चालन मार्फत र धेरै नै सो र युवाहरू जेनजी युवाहरूलाई कहिले बालेन शाहले नियुक्त गर्ने, कहिले सुशीला कार्कीले, कहिले त कुलमान घिसिङसम्म र हर्का साम्पाङलाई र धेरै सो नाम आइरहेको थियो। तर सौभाग्य अहिले नेपालका पहिलो महिला प्रधानमन्त्री बन्न सौभाग्य सुशीला कार्कीलाई भएको छ। जेनजी युवाहरूको आन्दोलनपछि विकसित राजनीतिक घटनाको क्रममा सन्दर्भमा कार्कीलाई अन्तरिम सरकार प्रमुख नियुक्त गरिएको हो। उनी नेपालकी पहिला महिला प्रधान न्यायाधीश हुन् र अहिलेको संवेदनशील राजनीतिक घडीमा पहिलो महिला प्रधानमन्त्री बन्ने सौभाग्य पनि उनलाई भएको छन्। देशमा अहिले सङ्कटमा र देशका आर्थिक नै हिलिसकेको छ। देशका विभिन्न र सरकारी संरचना, कार्यालय, सर्वोच्च अदालत, संसद भवन लगायतका विभिन्न ठाउँमा, प्रदेशमा, जिल्लामा यस्तै सरकारी कार्यालयहरू जलेर नष्ट भएका छन्। त्यस्तै लगायतका यातायात कार्यालयहरू, सरकारी कार्यालय सबै जलेर नष्ट भएको, देशका आर्थिक नै डमाडोल भएको कारणले देशमा अन्तरिम सरकार को हुन को हुन अहिले त राष्ट्रपति कार्यालय संविधानको धारा 61 अनुसार र सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। उक्त धारामा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने भनिएको छ। त्यसैको आधारमा आज 3 दिन भएको प्रधानमन्त्री केपी ओली शर्मा, पूर्व प्रधानमन्त्री केपी ओली शर्माले मङ्गलबार बिहानै उसले राजीनामा दिएको लगभग आज 4 दिन पुरा भएको, तर आज अन्तरिम सरकार नियुक्त भएको छ। देशमा युवाहरूले खुसी मनाएको छ, उहाँ खुसियालीहरू समेत मनाइरहेको छ। यसै अनुसार जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक र रिक्तताको अवस्थामा संवैधानिक सङ्कट उत्पन्न हुन सक्ने देखेर राष्ट्रपतिले संविधानको संरक्षण र पालनाको कर्ता हैसियतमा कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। जेनजी युवाहरूको भदौ 23 को आन्दोलनमा राज्यबाट भएको बल प्रयोगमा युवाहरूको ज्यान गएपछि र हत्या गरेको प्रयोगमा युवाहरूको ज्यान गएपछि र निर्वर्तमान प्रधानमन्त्री केपी ओली शर्माले राजीनामा दिएका थिए। त्यसैपछि आन्दोलनरत जेनजी पुस्ताको चाहना काठमाडौँ महानगरपालिका बालेन शाहको नेतृत्वमा अन्तरिम सरकार बन्ने थियो, तर उनी सरकारको नेतृत्व र सम्हाल्न तयार भएन। यसैबीच पूर्व प्रधान न्यायाधीश र कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउन कुरा उठेको थियो। उनी आफ्नो उमेर धेरै भइसक्यो र विगतमा र खिलराज रेग्मी नेतृत्वको अन्तिम सरकार विरोध परेको रिटमा थिए। जेनजी युवाहरूको समूहले बुधबार दिनभरि र नै सामाजिक सञ्चालनमा डिस्कसनमा छलफल गरे र अबको दिनमा देश चलाउन र निर्वाचन गर्न गठन हुन अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीश कार्की सुशीला कार्कीलाई नाम अघि सारिएको थियो। युट्युबमा पनि हेर्न र सकिने उक्त लाइभमा छलफल करिब 10,000 जना सहभागी भएका थिए।
त्यही छलफलका आधारमा युवाहरूको समूह सुशीला कार्कीले नाम लिएर प्रधान सेनापति अशोक राज सिग्देलले छलफल गर्न गएको थियो। मेयर बालेन शाहले पनि बुधबार राति नै सामाजिक सञ्चालन मार्फत कार्कीप्रति आफ्नो समर्थन रहेको बताएका थिए। पछिल्लो समय मेयर बालेन शाहले कार्की बीच र निकटता देखिन्थ्यो। काठमाडौँ महानगरपालिकाका कानुन सल्लाहकार र ओम प्रकाश आर्यले कार्कीसँग पनि निष्कर्ष छन्। बुधबार राति र सुशीला कार्कीलाई तर्फबाट शीतल निवासमा वर्तमान गर्न जाने आर्य प्रमुख थिए। सुशीला कार्की र ओम प्रकाश आर्यलको निकट सम्बन्धको तार एउटा पुरानो मुद्दा जोडिएको छ। अख्तियार प्रमुख र लोकमान सिंह कार्कीको नियुक्त रोक्न आर्यल र सर्वोच्चमा रिट हालेका थिए। त्यही रिटमा फैसला गर्दै सुशीला कार्कीले प्रमुख दलहरू समेत छुन आँट नगर्ने कार्कीको नियुक्त आयोग ठहर गर्ने बाटो खोलिदिएका थिएन। यो फैसलाले कार्कीलाई र न्यायमूर्तिका रूपमा स्थापित गरेका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सर्वोच्चमा राम्रो छवि र निर्णय लिन नडराउने न्यायाधीशका रूपमा चिनिन्छ। उनले 2077 असार 27 देखि 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीशको पदमा सम्हालेकी थिए। उनलाई 2065 सालमा वकिल तर्फबाट अस्थायी न्यायाधीश रूपमा सर्वोच्च अदालतमा लडाएको थियो। त्यसैको 2 वर्षपछि उनी स्थानीय न्यायाधीश र पछि वरिष्ठ न्यायाधीश भएका थिइन्। कार्कीले आफ्नो प्रधान न्यायाधीश कार्यालयमा सरकार र संसदलाई कानुन संविधानको परिधि र मिच्न नदिन, कानुन र संविधानको पालनाको बाटोमा सरकार र संसद समूह र चट्टानै उभिन भने धेरैले। सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला र मन्त्री पनि प्रधानमन्त्री पनि उनी हुन्। 2016 देखि 2017 सम्म सर्वोच्च अदालतको प्रमुख न्यायाधीशको रूपमा कार्य गरिन् र पहिलो महिला अन्तरिम प्रधानमन्त्रीको रूपमा 27 भदौ राति 9 बजे शपथ ग्रहण गरेका हुन्। उनी 7 जुन 1952मा विराटनगरमा जन्मिएकी थिइन्। त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेका थिइन्। 2009मा उनी सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएकी थिइन् र 2006मा प्रधान न्यायाधीशको रूपमा नियुक्त भइन्। उनले न्यायाधीशको क्षेत्रमा कानुन र प्रतिपक्ष र परिवर्तन ल्यायो। उनको प्रमुख निर्णयहरू योगदान नेपालका न्याय क्षेत्रका लागि अत्यन्तै महत्त्वपूर्ण रहेका बताइरहेका छ। सुशीला कार्कीको प्रारम्भिक र जीवन र शिक्षा नेपालको समृद्ध र विधि संस्कृति र पृष्ठभूमि आकार लिएको थियो। 7 जुन 1952मा विराटनगरको एक सामान्य परिवारमा जन्मी सुशीला कार्की आफ्नो।